वाइबा डन, जसो तपाईँ र चाहिँ नि तारा तामाङ सिन्धुपाल्चोक घर भएका तारा तामाङमाथि सङ्गीता परिवारको चाहिँ 15 लाख ठगी भयो भन्ने खालको आरोप लाग्यो नि, भाइरल भएको छ नि समाचार, के हो यसको वास्तविक?
हजुर,
दुधको दुध पानीको पानी बताउनुहोस् आज।
अब भन्नै पर्दाखेरि अब भाइरल भएरै छ।
हो।
अब मैले गराएको भाइरल होइन, यो सङ्गीता परिवार बहिनीले गराएको हो। यो तारा तामाङ झाँक्री र वाइबा डनले 15 लाख रुपियाँ ठग्यो, खायो, माता बनाइदिन्छु भनेर मेरो नाम चाहिँ जोडेको छ, तर मैले 15 लाख रुपियाँ खाएको त छैन नि।
हो।
यो आरोप त ऋषि धमलामाथि पनि लागेको थियो, आज वाइबा डनमाथि लागेको छ, भोलि जो कुनै माथि पनि लाग्नु सक्छ, यो ठुलो कुरा भएन।
हो। हो।
तर मैले खाएको छैन, खाएकै छैन मैले।
होइन, खायो भने तपाईँले?
ए बाबा, नेपाल सरकारको कानुनमा के कारवाही भोग्नुपर्छ त्यो कारवाही म भोग्छु, भोग्नु तयार, तर मैले खाएको छैन।
हो, भोग्न तयार तपाईँ, तर माता बनाइदिन्छु झाँक्री बनाइदिन्छु भनेर 15 लाख लियो भनेर चाहिँ रुँदै आउनु भएको छ त सङ्गीता परिवार।
रुँदै आएको रहेछ।
हो।
हिजो छाडी अस्तिको दिनमा मैले थाहा पायो, भिडियो बजारमा चाहिँ प्रसारण भएको रहेछ।
हो।
वाइबा डनले चाहिँ सङ्गीत परिवारको चाहिँ दाजुभाइ दिदी बहिनी इष्टमित्रलाई नभन्नु होला, यति भन्यो भने मारिदिन्छु भनेर चाहिँ सङ्गीता बहिनीको चाहिँ जुन मुखले चाहिँ परिवर्तन टिभीलाई इन्टरभ्यू दिनुभएको रहेछ।
हो।
मैले त्यो सुनि, मेरो पवित्र बहिनी चाहिँ त्यहाँको चाहिँ भनौँ न मेरो साथी पनि हो, उहाँ मेरो बहिनी पनि हो, उहाँ
होइन, तपाईँले किन धम्क्याउनु भयो पीडितलाई?
मैले धम्काएको छैन, म बोल्दै कसम, आमा कसम, ल म यो आमा कसम मैले धम्काएको छैन, तर आरोप लाउनु त पायो।
कसम छैन तपाईँले? हो।
वाइबा डनले मार्छु काट्छु, मेरो चाहिँ दाजुभाइ दिदी बहिनी तर्सिरहेको छ, वाइबा डनको अगाडि हामी जान सक्दिनँ भनेर चाहिँ जुन सङ्गीता बहिनीको चाहिँ मुखबाट चाहिँ हामीले सुन्यो इन्टरभ्यूमा, सुनिसकेपछि मैले पवित्र बहिनीले चाहिँ मैले फोन गरेँ म आफैले, बहिनी यो के हो, सत्य तथ्य चाहिँ दुधको दुध पानीको पानी चाहिँ इन्टरभ्यू लिनुभयो त भनेर मैले सोधेँ।
हो।
अब आरोप त लाउँछ दाइ, तर भोलि ठर्नु पर्यो नि त भन्नुभयो बहिनीले, ठिक हो। अनि हिजो साढे अस्ति दिन प्रसारण भएर चाहिँ मैले हिजो आएर जुन सङ्गीता बहिनीलाई मैले आनन्दनगरमा उहाँहरूले बोलाउनु भयो, मलाई पनि बहिनीले बोलाउनु भयो, म आएँ, इन्टरभ्यू दुवैजना बसेर गरौँ।
हो।
यो मैले भनेको हो भने मलाई कारवाही गर्नु पर्यो। नेपाल सरकारको कानुनमा के लेखेको छ, वाइबा डनले धाक धम्की देखाएको छ भने प्रमाण ल्याउनु पर्यो, होइन, भिडियो ल्याउनु पर्यो। म त्यो कारवाही भोग्नु तयार, मर्नुको लागि तयार। यदि मैले बोलेको छ भने ठर्ने प्रुफ लिएर आउनुपर्छ सङ्गीता बहिनी, नत्र भने जे पाए त्यो बोल्नु मिल्दैन। तपाईँले त जे
होइन, तपाईँहरू श्रीमान श्रीमती भएर उहाँलाई चाहिँ त्यो 15 लाख झ्वाम पार्नुभयो भन्ने कुरा मान्छे।
ए बाबा, तारा तामाङ मेरो श्रीमती नै होइन नि, साथी हो,
ओहो।
साथी हो। साथीले कुनै समयमा तारा तामाङले मलाई सहयोग गरेको होला, कुनै बेलामा तारा तामाङलाई मैले सहयोग गरे होला। आफ्नो प्रादेशिक कुरा चाहिँ आफ्नो ठाउँमा छ। सङ्गीता बहिनीले मलाई हिजो के भनेको छ भने, तेरो बुढाबुढी मिलेर चाहिँ तारा तामाङ र वाइबा डन मिलेर मेरो 15 लाख ठगिया छ, तेरो जग्गा फिर्ता दिन्न, एक दिन दुई दिन तिन दिन भनेको छ। अब ठिक छ, सङ्गीता परिवारले तारा तामाङलाई पैसा दियो या दिएन, मलाई राखेर दिएको पनि छैन, मैले देखेको पनि छैन।
हो। हो।
फेरि
होइन, तपाईँले पैसा लेनदेन गरेको चाहिँ हो
पैसा लेनदेन गर्दाखेरि म थिँदा पनि थिएन, मैले देखेको पनि छैन बाबा, छँदै छैन त नि।
छैन? पक्का हो? साँचो कुरा गर्नु
पक्का छातीमा हात राखेर बोल्छु सङ्गीता बहिनी, तपाईँले सही कुरा गर्नुभयो कि गलत कुरा गर्नुभयो कि मेरो जग्गा फिर्ता दिनुपर्छ भनेर तपाईँले धेरै राजनीति गर्नुभएको छ। त्यो राजनीति तपाईँको सफल हुँदैन। ती तारा
होइन, त्यसो भने तपाईँको जग्गा चाहिँ कसरी लिनुभयो त उहाँले? ठ्याक्कै
यस्तो प्रश्न भन्नुपर्दाखेरि तारा तामाङ झाँक्री र वाइबा डन सङ्गीता परिवार भनेको एक जमाना योभन्दा 3 वर्ष अगाडि एउटै घरको परिवार जस्तो गरी बसेको थियो।
हो। हो।
तारा तामाङलाई चाहिँ मैले के भनेको थिएँ भने, मलाई पैसाको आखिर पऱ्यो गुरु, तपाईँले त मान्छेहरू होला तपाईँको, मलाई 10 लाख रुपियाँ जति मलाई पैसा मिलाइदिनु न, बरु म ब्याज तिर्छु भनेर मैले जुन तारा तामाङ गुरुलाई भनेको थिएँ,
हो। गुरुमालाई?
भनेको थियो। अनि सङ्गीता बहिनी र उहाँ दुईजना कुरा गरेर 10 लाख त होइन, म 7 लाख रुपियाँ मिलाइदिन्छु वाइबा डन भनेर जुन तारा तामाङले मलाई भन्नुभयो, त्यसो भए त म जग्गा पास गरेर दिन्छु, म 1 लाखको महिनाको 2000 ब्याज तिर्छु भनेर मैले जग्गा पास गरेर दिएको।
हो।
7 लाख मैले लिएँ।
अनि त्यसरी सङ्गीता परिवारको नाममा मैले जग्गा दिएँ, जग्गा त मैले बन्धक राखेको हो वास्तवमा।
हो हो
अहिले आएर तेरो बुढीले चाहिँ मेरो 10 लाख रुपियाँ खाएको छ तारा तामाङ झाँक्रीले भनेर चाहिँ सङ्गीता परिवारले मेरो अहिले जग्गा दिनै मानेन। कि त तारा तामाङले यो विषयमा बोल्नु पर्यो कि सङ्गीता परिवारले राम्रो बोल्नु पर्यो।
हो हो। होइन, तपाईँको कति पर्ने, करोडौँ पर्ने जग्गा हो हडपेको?
करोडौँ पर्ने गाउँ भुगदेव माङ्कालको हो, महाभारतको जग्गा हो। मेरो अहिलेको स्थितिमा 8-9 लाख रुपियाँ पर्ने जग्गा हो।
हो।
यो स्थितिमा चाहिँ
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
कसरी त अब मैले आरोप लागेको छ, दाग लागेको छ, बजारमा भाइरल भएको छ, वाइबटन यसै भाइरल त्यसै भाइरल।
तपाईँमाथि आरोप त लाग्यो, तपाईँमाथि दाग लाग्यो, अनि हो, अनि ठग हो वाइबटन, ठग हो?
म ठग होइन।
किन ठग्नुभयो तपाईँले त्यसैले?
ए बाबा, मलाई प्रुफ ल्याउनु पर्यो नि, मलाई कारवाही गर्नुको लागि त प्रुफ ल्याउनु पर्यो, भिडियो ल्याउनु पर्यो। अनि त्यसमा त नेपाल सरकारको कानुनमा वाइबटन यदि ठग भनेको भिडियो आयो भने मलाई गोली हानेर मार्नुहोस्, म चाहेर हात यसरी उडाउँछु, म हतकडी लायो हुन्छ, तर प्रुफ चाहियो।
होइन, हतकडी लागेको हुन्छ तपाईँलाई? प्रमाण पुग्यो।
बिना प्रुफको त मान्छेले चाहिँ आरोप लगाउनु त पाएन नि। आरोप त जसलाई पनि लाग्छ, यो देशको नेताहरूलाई पनि लागेको थियो, तर आज नखाएको विष यो वाइबटनले खानु पर्यो।
होइन, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? तपाईँ साइबर ब्युरोमा जानु भएन यत्रो आरोप लाउँदा?
अब म जान्छु, तर दिन छ, समय छ, तर कि तारा तामाङले यो कुराको चाहिँ छानबिन गरिदिनु पर्यो कि चाहिँ सङ्गीता परिवारले छानबिन गरिदिनु पर्यो। मेरो जग्गा त तिमीहरूको बुढाबुढी हो, तिमीहरू दुईजना मिलेर खाएको हो भनेर सङ्गीता परिवारले मिडियामा बोलिरहेछ त।
होइन, तर हावा नचले त पात हल्लिएर हो नि त, हावा चलेपछि मात्रै माथि पात हल्लिरहेछ, फरक
कुनै बेलामा हावा नआए पनि पात हल्लिन्छ, तर किन हल्लिँदैन?
हल्लिँदैन त। जबरजस्ती मैले यसरी हल्लाएपछि मात्रै हल्लिन्छ, नभए हल्लिँदैन।
तपाईँले आफैले पनि हेर्नुहोस् न। नै मैले यतिखेर चाहिँ नखाएको विष खानु पर्यो हो, वाइबा डनमाथि चाहिँ नखाएको, वाइबा डनले नखाएको विष चाहिँ खानु परेकै हो।
मैले हल्लाएको छु त। हो
यतिखेर क्रममा चाहिँ बुढाबुढी भनेर जुन सङ्गीता परिवारले चाहिँ मिडियामा बोलेको छ, म तारा तामाङजीलाई पनि के भन्न चाहन्छु भने म तपाईँलाई सलाह पनि गर्छु र सही के हो गलत के हो तपाईँले छुट्याइदिनुहोस्। तपाईँको कारणले, तपाईँ र म बुढाबुढी भनेको कारणले सङ्गीता परिवारले चाहिँ जग्गा दिएन। किन जग्गा दिएन भने तिमी दुवैजनाले लिएको हो भनेर बजारमा भिडियो ल्याइसकेका छ।
हो,
तपाईँ यत्तिकै चुप लाएर बस्नुहुन्छ भने तारा तामाङजी तपाईँ धेरै पछाडि पर्नुहुन्छ। साथी पनि हो, म हजुरलाई सल्लाह पनि गर्छु, तर सही के हो गलत के हो, तपाईँ दुवैजना माता हो, तपाईँ दुवैजना झाँक्री हो, शिरमा देवी देवता आएको मान्छेले फटा नबोल्नुहोस्, मिडियामा आएर फेस गरौँ, तपाईँ हामी तिनजना बसौँ।
होइन, हिजो भाग्रे भाग हो भन्ने कुरा आयो नि त।
भागा भाग्दा हो तारा तामाङजी थिएन, मलाई पीडा पऱ्यो, मेरो त जग्गा लिनु छ, मेरो जग्गा लिनु छ नि त, मैले चाहिँ इन्टरभ्यू दिएँ, आउनुहोस्।
तपाईँले किन जग्गा दिनुभयो त त्यसो भने?
ए बाबा मलाई अप्ठ्यारो पर्यो, मलाई पैसाको समस्या पर्यो।
हो, पैसा त चाहिँदा तपाईँलाई ब्याङ्कले पैसा दिन्थ्यो, सरकारले दिन्थ्यो, किन मान्छेलाई तपाईँले पास गरिदिनु भयो?
ए बाबा त्यतिखेरको अनुपातमा व्यक्तिसँग आजको भोलि भयो, सहकारीसँग त 1-2 महिना लड्ने छ नि त, फिल्ड भिजिट गर्नु पर्यो, फिल्म गएर हेर्नु पर्यो, फिल्डमा गएर मिल्छ कि मिल्दैन, धेरै कुरा ऐतिहासिक कुरा छ नि त।
हो,
मेरो यो कुराको डिसिजनमा चाहिँ तारा तामाङजी गुरु, तपाईँ र मेरो नाम मुछिएको छ, तपाईँ र मेरो इज्जतमा दाग लगाएको छ सङ्गीत परिवारले। तपाईँले सही के हो गलत के हो तपाईँले नै भन्नुपर्ने हुन्छ। यसै गरी झम्क भेट भएर तपाईँ अप्ठ्यारो नमान्नु होला होइन। यसै गरी तपाईँ हामी सँगै बसेर कुराकानी गरौँ। यो म यो भिडियो मार्फत हाम्रो तारा तामाङ झाँक्रीजीलाई यही भन्न चाहन्छु म,
पक्कै पनि तपाईँहरू मिल्नुहोस्। यसरी आएर आफ्नो खैरो खन्ने, आफ्नो चाहिँ बेइज्जत गर्ने भन्दा आएर मिल्नुहोस्। तपाईँहरू अदालत जानुहोस्, अदालत जानुहोस्, आरोप लाएर हुन्छ, तपाईँले आरोप लगाएपछि पैसा पाउँछ।
होइन। आरोप त लगाइसक्यो त,
तपाईँ चौकी जानुहोस्, अड्डा अदालत जानुहोस्, मिल्नुहोस् तपाईँहरू के के हो।
यसमा चाहिँ सबैभन्दा अब भूमिका कसको भने आरोप त लायो मान्छेले, आरोप लाउनु त ठुलो भएन, तर तारा तामाङजी आएर झाँक्री आएर मैले पैसा लिएको हो भने लिएको भन्नु पर्यो, लिएको छैन भने लिएको छैन भन्नु पर्यो।
हो हो हो।
तपाईँले लियो दियो, वाइबा डनले देखेको पनि छैन, वाइबा डन साक्षी पनि छैन, सङ्गीता परिवारको उसलाई दियो भनेर मैले देखेको पनि छैन।
होइन, यति बेला झाँक्रीहरू माताहरू किन चाहिँ बदनाम यति साह्रो?
ए बाबा मैले बदनाम गरेको, मैले ए बाबा म त कलाकार हो, म चाहिँ एउटा भिडियो बनाउनुको लागि म त ढ्याङ्ग्रो ठोक्छु, झाँक्रीको कपडा लाउँछु, त्यो त मेरो, म कलाकार हो नि त सर।
तपाईँ पनि ढ्याउरो उठाउने मान्छे हो नि, होइन? अरू।